Guys, welcome to my new vlogs. So guys, आज हाम्रो भनेको यहाँ बसन्त पञ्चमी हो। बसन्त पञ्चमी भन्नाले चाहिँ सरस्वती पूजा हो। सो यहाँ त अब त म कलेजको विद्यार्थी रहेको छु, न त स्कुलको। अब त म काम गर्ने मान्छे छु गाइस, तर पनि अब कुवेतमा छु। सो अब हामी हिन्दू हो, हिन्दू भनेको त सबै मान्नुपर्छ नि। सो यहाँ आज अब म कुवेतमा गइरहेको छु बसन्त पञ्चमी सेलिब्रेसन गर्नको लागि आफ्नै रुममा। गाइस, मेरो च्यानललाई सब्सक्राइब र लाइक गर्नु प्लिज। Thank you.
ए, एकदम एकदम। आईफोन फिर ऐसे क्यों बनाता है रूम में?
आईफोन से बाहर जाएगा ना। हाँ, इधर इधर कर, अब इधर। तुम थोड़ा पॉज करेगा।
पहुंच गया।
मेरे पीछे पीछे दराज में भी करेगा ना।
यो दराजमा पनि बुक छ, यो दराजमा पनि बुक छ। कपडा मुनि यो दराजमा पनि छ। ओपन गर।
सो गाइस, आज फ्राइडे छ। आज यसो बसन्त पञ्चमी पनि थियो। बसन्त पञ्चमीको मैले पूजा गरिसकेँ। एन्ड अब टाइम अहिले छ, अहिले भनेको तपाईँको 7:30 भइरहेछ यता कुवेतको टाइम एएम। अनि अब रेडी सेडी भएर अलिकति सी साइडतिर जाउँ भनेर लागिरहेको छु। सो गाइस, आउनुहोस्, अब म कुवेतको महबुला टूको सी साइडतिर गइरहेको छु अनि तपाईँहरूले पनि हेराउँदै गर्छु। सनराइज अहिले भएको छैन। सो गएर हेऱ्यो भने अब सनराइजको हेराउँछु। अनि बिहानै बिहानै सी साइडमा के के हुन्छ होला त महबुलाको सी साइडमा। So let's come with me and I will show you what happen in Mahboula Block 2 in sea side. म लिफ्टभित्र आइसकेँ। अब लिफ्टमा फोर्थ फ्लोरमा बसिरहेको छु। फोर्थ फ्लोरबाट तल जान्छु, फेरि तल गएर साइन गर्नु छ अनि त्यसपछि जानु छ। एटलिस्ट 10 मिनट जति लाग्छ। अनि गाह्रो भनेको त्यहाँ त बाटो काट्ने गाह्रो छ यार, लास्टै गाह्रो हो यता। सो मैले अघि पनि म आफ्नो पुरानो भिडियोमा मैले सेयर गरेको थिएँ कि यहाँ रोड काट्नु त एकदम केयरफुल भएर रोड काट्नु। म भनेको आइसकेको छु फ्लोरमा। अब मेरो साइन गर्छु, साइन गरिसकेँ गाइस। हो, बाहिर हावा ठिक ठिकै छ, जाडो पनि त्यस्तो छैन। अहिले मौसम त चिल जस्तो हो। सो म गइरहेको छु सी साइडमा डुल्न सुल्न। होस्टेलबाट निस्किसकेको छु म। आज हेर्नु, म आज त म ब्याक क्यामेरा अन गर्छु, तपाईँलाई हेराउँछु कि म आज हेर्नु भनेर कि फ्राइडे भएर आज म सब त्यो गाडी गुडी सब यत्तिकै थन्केको छ। मेरो पछाडि पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, त्यस्तो खासै गाडी केही चलिरहेको छैन। न त अरू दिन भनेको भए साला झ्याम्मै झ्याम्मै गाडी चलेको चले चलेको चले हुन्थ्यो। अनि आज फ्राइडे भएर सब गाडी त्यत्तिकै थन्किएको छ। सो अब हेराउँदै जान्छु म, अलिकति बाटो काटिहालौँ। हेर्नु म यहाँ दोके पुरानो यो महबुला टूमा आइसक्यो म। यता हेर्नु, सबै गाडी ट्याक्सी बसहरू आज बिदा भएर सब यतिकै हालेको हाले हालेको हालै छ, केही छैन। हेर्न सक्नुहुन्छ गाइस, यो मेरो पश्चात मस्जिद हो, ब्लक वानमा पर्छ त्यो मस्जिद। हेर्नु, सबै हेर्नु कस्तो गाडी थन्किएको थन्किएको छ साला। हेर्नु बिरुवाहरूलाई हेर्नु। You can see here guys, nothing is just tree getting dying, dying, dying without the water. But I hope means after this month it will be full with greenish. यही हो हाम्रो महबुलाका झाडी भन्नुहोस् या पार्क भन्नुहोस्, सब यही हो। तपाईँ यो भन्नुहोस् कि मेरो भिडियो कहाँबाट हेरिराख्नु भएको छ भनेर। किन भनेको म त्यसो त भनेको त नयाँ युजर हो, त्यस्तो खासै आइडिया मलाई भएन युट्युबमा के कसरी अपलोड गर्ने भनेर। त्यो अब जे गर्ने हो त्यही म गरिरहेको छु। सो अब धेरै कुरा गऱ्यो भने त भिडियो लामो हुन्छ।
त्यही भएर सर्टकटमा लेफ्ट आइदिनु। यता हेर्नु, पहिला के यो मेरो पछाडि छ नि जुन मैले हेरेको थिएँ तपाईँको भिडियोमा हो, यता पहिला जिम हुने गर्थ्यो गाइस। अनि यहाँको म्युनिसिपालिटी पुलिसले आएर सब थोक लिएर गयो। तर पनि आज फ्राइडे भने फ्राइडे छ, आउँछ केटाहरू क्रिकेट खेल्न। यो भन्नु न हाम्रो त्यो ग्राउन्ड जस्तै हो, प्लेइङ ग्राउन्ड। लु यो हेर्नु, मेरो पछाडि कुन टेन्ट हो, कसको टेन्ट होला यो, के लाग्छ योमा के हुन सक्छ होला? हेर्नु यो यति ठुलो पार्क हो, यो पार्कै भनौँ म, पार्किङ एरिया भन्नु। यहाँ खेल्न आउँदा हुन्छ, जे नै गर्दा हुन्छ, तर यहाँ भनेको पुलिसको चेकिङ पनि धेरै हुन्छ यहाँ यो महबुला ब्लक 2मा। सो यहाँ आउनुभन्दा अगाडि सिभिल आइडी लिएर आउनु। यो यता हेर्नु मान्छेहरू मर्निङ वाक पनि गरिरहेछ। सी साइडमा पनि धेरै मर्निङ वाक हुन्छ, त्यही भएर अब सी साइडमा जान्छु, मर्निङ वाक गर्ने हो। राम्रो राम्रो केटीहरू पनि आउँछ। उफ, तर यहाँ त हेर्नु हेर्नु केटीलाई हेर्नु है गाइस। ओ यो हेर्नु त गेम पनि सायद भइरह्यो होला। आज भनेको फ्राइडे हो न, फ्राइडेको त सधैँ यहाँ म्याच हुने गर्छ क्या केटाहरूमा, नेपाली इन्डियन सब मिलेर खेल्छ क्या। यता मेरो पछाडि खाइ हेर्नु हेरेको छ कि नै, उता अगाडि त्यो ठुलो छ नि जुन हो, यता बिल्डिङको बिल्डिङतिर हो, त्यहाँ प्रायः जसो म्याच हुने गर्छ क्या। अनि हो यता हेर्नु लभारिस कारहरू, कार चाहियो भने त आउनु सक्नुहुन्छ, तपाईँ लिएर जानु सक्नुहुन्छ। त भ्यालिड लाइसेन्स हुनुपर्ने हो गाइस। फेरि यता कुवेतबाट नेपालै जान बाटो म्याप सब फलो गरेर आउनु कि गुगल नसुन्नु, गुगलको म्याप फेरि नफलो गर्नु, न त कहाँबाट कहाँ पुर्याइदिन्छ यसले। सो हेर्नु सब कार यत्तिकै थन्केको थन्के थन्केको थन्के छ। नभए अरू दिन त तपाईँ यहाँ पुरै खाली खाली हुन्छ क्या, कार सार केही हुँदैन। तर आज फ्राइडे भएर सबको बिदा हो, बिदा भएर मान्छेहरू अहिलेसम्म सोतेको सुतेको छ। यहाँ भनेको गाइज धेरै होइन, अब हाम्रो जस्तो कमाउन आएको मान्छेलाई बस काम हुन्छ भनेर तपाईँलाई बस बिहान उठ्ने हो, खाना चिया सिया ब्रेकफास्ट जे खान्छु खानुहोस्, रेडी फेरि बसमा जानुहोस्, 8 घन्टा 10 घन्टा ड्युटी गरेर फेरि रुममा आउनु, खानु, सुत्नु, फेरि रातिमा खानु, फेरि सुत्नु, बस साला यही काम रहेछ। अरू यहाँ त भनेको लाइफको साला झन्डै वाट लागेको छ। त्यही भएर गाइस जे जस्तो होस् थोरै पैसा कमाउनु साला नेपाललाई आफ्नो नेपाली राम्रो हुन्छ। बस अब साला थोरै आयो, जान त गइहाल्छु म। लु साला अहिलेसम्म हेर्नु बाटो पुरै क्लियर छ, पुरै क्लियर, नो ट्राफिक नथिङ। अब हेर्नु म अलिबाबाको गुफामा गइरहेको छु। अलिबाबा गुफा भनेको सानो गल्ली भनौँ न। अब साला यस्तो घुमे सुमेर गयो भने त थाहै छैन। यही हो अलिबाबाको गुफाको बाटो जाने। अब निस्क्यौँ निस्क्यौँ। के लाग्छ गाइस, कति ठुलो होला बिल्डिङ। सो अब बाटोमा आइसकेँ म, यो सर्टकट बाटो हो। सो अब सर्टकट युज गर्ने हो म त। जहाँसुकै अहिले जहाँसुकै हेर्नु, मेरो पछाडि पनि रोड साला पुरै खाली, केही छैन। यहाँ त कुकुर त के भन्नु, कुकुर त हुँदैन, तर बिलारो बढी हुन्छ, कुकुर थोरै हुन्छ। यहाँ त लेबर के भन्नु, लेबर एरिया भनौँ न, क्याम्प हो। हाम्रो जस्तो चुलबुल चुलबुल गर्ने एरिया छैन कि साला, सब रुमभित्र हुन्छ, कतिखेर आउँछ जान्छ हामीलाई थाहा हुन्न। अब हेर्न सक्नुहुन्छ यहाँ सुपर मार्केट छ, सुपर मार्केटबाट जान्छु, केही खानेकुरा लिन्छु या कोल्ड ड्रिङ्क सोल्ड ड्रिङ्क, अनि सी साइडमा गएर मस्त छ्याम छ्याम खाने हो म त। लिइसकेँ, अब फेरि गइरहेको छु सी साइडतिर। बस केही 1-2 मिनटमा यता म पुगिहाल्छु गाइस। अनि त्यसपछि म देखाउँछु महबुल्लाको सी साइडमा के हुन्छ बिहान बिहानै। र तपाईँ पनि मेरो भिडियोमा बसिराख्नु। नयाँ के भन्नु, काण्ड त भन्न मिल्दैन, के के हुन्छ भने महबुल्लाको ब्लक 2को सी साइडमा त्यो अब म हेराउँछु तपाईँको भिडियोमा। त च्यानलमा मेरो लाइक एन्ड सब्सक्राइब गर्नु गाइस, न्यू युजर छु। सो साला बिल्डिङको झ्याल स्याल सबै बन्द छ। यहाँ भनेकोमा करण अर्जुनको फिल्म हुन्छ नि त, लास्टको सिनमा भन्छ साला कहाँ मर गए सबके सब हो, त्यस्तै खाले हो। यहाँ त साला सब मान्छे त्यही रुमभित्र प्याक हुन्छ। यहाँको कुवेतीहरूको साना छोराछोरीहरू पनि साला बाहिर निस्किँदैन तिनीहरू, बस फ्राइडे फ्राइडे विकेन्डहरूमा जान्छ रिसोर्टहरूमा, सी साइड तिनीहरूको छुट्टै खाले सी साइड हुन्छ कि हाइफाईमा त्यस्तो खालेमा हेर्नु सब साले यत्तिकै राखेको हालेको हालेछ कारहरू। हामी भन्छौँ साला कार कति महँगो छ हेर्नु, साला मान्छेभन्दा बढी यहाँ कारै हालेछ। तर यार यहाँ बिल्डिङहरू धेरै धेरै ठुलो ठुलो बिल्डिङ छ क्या, यहाँको लोकल मान्छेहरूको लागि होइन कि हाम्रो त्यो लेबर के अरे लेबर क्लासको मान्छेहरूको लागि जो बाहिरबाट कमाउने खाले आउँछ। अपार्टमेन्टहरू ठुलो ठुलो रहेछ क्या। हेर्नु मेरो पछाडि साला यो बिल्डिङ जतिखेर म आएको थिएँ साला उतिखेर बिल्डिङ रेडी पनि भएको थिएन, अहिलेमा रेडी सेडी सब छ, पेन्टिङ सेन्टिङ भइसकेको छ, भाडाको लागि रेडी छ। तर यहाँको अपार्टमेन्ट पनि साला धेरै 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 महँगो हुन्छ क्या। साला एउटा भनौँ न मिन्स नर्मल एउटा रुमको कुरा गऱ्यो भने यहाँ त पार्टिसनवाला रुम भनौँ न, हाम्रो जस्तो नर्मल किचन हुन्छ नि हाम्रो, र त्यसको 70-80 केडीहरू जस्तै भाडा लाग्ने गर्छ। तर यहाँ साला विदेश पनि साला सजिलो रहेछ नि क्या, धेरै धेरै गाह्रो छ कि गाइस। बस अब म हाइवेमा आइसकेको छु गाइस। अब हाइवे आज हेर्नु बिजी त त्यस्तो छैन, तर साला फेरि पनि नभन्नु न। आहा यता हेर्नु सिसार आउनु बित्तिकै साला घाम आउनु थाल्यो। हेर्नु यो हाइवे, यो मेरो पछाडि हाइवे हो, त्यस्तो खासै बिजी त रहेछ छैन हाइवे। रोड पनि मलाई क्रस गर्नु छ, सो धेरै म लिन टाइम छैन। पुरै हाइवे खाली, हाइवे हाइवे। अब के होइन रोड क्रस गर्दै जाने हो। हेर्नु बिस्तारै कस्तो ठुलो ठुलो अपार्टमेन्टहरू रहेछ, पुरै फिनिसिङ 5 स्टार भनौँ या हाई फाई भनौँ। धेरै टाइम वेस्ट गर्नुहुन्न है, मौका पाउनुभयो भने साला दोकिदिउँ, बाटो क्रस गरिहालौँ। म सी साइड गाइस आइसक्यो भनौँ न, ठ्याक्कै 10-12 मिनट त लाग्छ क्या। अब कति फास्ट हिँड्नुहुन्छ त्योमा डिपेन्ड गर्छ, तर एटलिस्ट 10 देखि 12 मिनटमा तपाईँ सी साइड आउनु भइसक्नुहुन्छ ब्लक 2 को। सो तपाईँहरू पनि यसो विकेन्ड या मर्निङ वाक गर्न आउनुहोस् यता सी साइडमा, राम्रो भ्यू पनि हुन्छ। यहाँ भनेको हेल्दी, ए अरू ठाउँभन्दा राम्रै हेल्दी हुन्छ यताको हावाहरू, भिटामिन डी लिँदै गर्नु सनलाइटमा आएर। अनि नयाँ नयाँ मान्छेहरू हुन्छ एक्सर्साइज गर्नेहरू, त्यहाँ आएर एक्सर्साइज गर्नु कहिलेकाहीँ टाइम पाएर रुममा बस्नुभन्दा राम्रो त्यही हो। सो त मलाई जहिले म फ्री हुन्छु, टाइम हुन्छ या विकेन्ड या सुकेन्डमा केही आउने मन गऱ्यो भने साला सिधै आइदिने हो क्या। धेरै टाइम वेस्ट गर्नु यहाँ भनेको है, जति पनि पैसा कमाइहाल्नु गल्फमा, तर हेल्थमा ध्यान दिनु भएन भने साला त्यो पैसा केही कामको छैन। सो सबभन्दा भनेको यहाँको त्यो हेल्थ ठुलो हो। लु साला आज सी साइड त साला खाली खाली रहेछ त यार, कोही छैन। पानी पनि, पानीको लेभल पनि साला तल गइसकेको छ। आज त ल्याङ्गै भयो गए, बडा वाला ये लग गई है क्या आज भी? केही छैन। त्यहाँ पनि कस्तो चिल, कस्तो शान्त वातावरण रहेछ यहाँको त यार। त्यो हेर्नु क्या पुरै चिल, यहाँ रिसोर्टहरू छ। म यहाँ आइसकेको छु तपाईँको महबुल्ला ब्लक 2 को सी साइडमा। यो त धेरै ठुलो गएछ, तर यहाँ ब्लक 2 मा छु। सो मेरो पछाडि हेर्नु कोही छैन, साला पुरै खाली छ, पानीको लेभल पनि तल गइसकेको छ। यहाँ भनेको हेर्नु यो पछाडिहरू जति यो बिल्डिङ सिल्डिङ हेर्न सक्छ, तिनीहरूको रिसोर्ट हो, भिला भनौँ या केही भनौँ, या यासी गर्ने ठाउँ यिनीहरूको हो भनौँ या के भनौँ। तर हेर्नुमा पुरै शान्त, कस्तो चिल्ल राखेर लागिरहेछ यहाँ। सो गाइस तपाईँहरू पनि यहाँ महबुल्लाको ब्लक 2 मा आउनुहोस् यस्तो वाकिङ सकिङ गर्नुको लागि। अब मेरो भिडियो यहीसम्म थियो। So like and subscribe guys please, bye bye. यो राम्रो छ क्या, चराचुरुङ्ग उड्यो भने त कस्तो दामी भ्यू हुन्छ हेर्नु। यस्तो त खासै त छैन अहिले, बट भ्यू यहाँको मजाको भ्यू हुन्छ क्या साला, मस्त सिरी सिरी हावा। अनि त्यसपछि सलिड हो क्या, सलिड हो। त्यतिखेर गाइस विकेन्ड छ भने आउनुहोस्, रमाउनुहोस् यहाँ।